हामी सबैले अवगत भएकै कुरा हो, भाद्र 30 र 24 गतेको जेनजी आन्दोलनमा 75 जना भन्दा बढी हाम्रा युवाहरू शहीद हुन पुगे, कैयौँ जना घाइते भए। कसैले आफ्नो हात गुमाउनु पर्यो, कसैले आफ्नो आँखा गुमाउनु पर्यो, कसैले आफ्नो खुट्टा गुमाउनु पर्यो। जेनजी आन्दोलनमा स्वतःस्फूर्त रूपमा हामी देशभरका सबै नेपाली युवाहरू देशको हरेक जिल्ला जिल्लामा हामी एउटै स्वरमा, एउटै आवाजमा, एउटै भावना बोकेर अगाडि बढेका थियौँ, परिवर्तनका मागहरू राखेका थियौँ। तर विडम्बना, आन्दोलन पश्चात हामी जेनजीहरू पनि यो समूह र त्यो समूह भन्दै आफैमा विभाजित हुन थाल्यौँ, आफैमा विभाजित भइरहेको अवस्था छ। यो भर घाइतेहरूको रगत र शहीदहरूको बलिदानले मागेको परिवर्तन कदापि विभाजन होइन, एकता हो। त्यसैले हामी एकता हुनुपर्छ। यदि हामी विभाजन भयो भने ती घाइतेहरूको रगत, ती शहीदहरूको बलिदान त्यत्तिकै खेर जानेछ। राष्ट्रले भोग्नु परेको, हाम्रो देशले भोग्नु परेको पीडाको मूल्य केही रहँदैन। देशको सुनौलो भविष्यको लागि आवाज उठाउँदा, देशमा परिवर्तन सुशासन ल्याउनु पर्छ भनेर आवाज उठाइरहँदा सरकारले उल्टै हामीलाई बदलामा गोली प्रहार गर्यो र सरकारले गोली प्रहार गरेर हामीलाई यो साबित गर्यो कि सरकार कहिले पनि जनताको थिएन, सरकार केवल सीमित वर्ग व्यक्ति समूहको पार्टीको थियो भनेर। अबको यो समयमा हामी सबैजना एकजुट भएर, एक ढिक्का भएर, केवल हामी जेनजी मात्र होइन, जेन एक्स जेन वाई, हामी सबै एक ढिक्का भएर उभिनु पर्ने दिन आएको छ। यदि हामी विभाजनमा टुट्यौँ भने हाम्रो देशले भोग्नु परेको पीडा, शहीदले दिएको बलिदान र घाइतेहरूको रगतले हामीलाई सराप्नेछ। हामीले यो याद गरौँ। र अबको समयमा सरकार महलभित्र र जनता खाडी पठाउने दिन अन्त्य हुनै पर्छ। क्या हाम्रो देश नेपाल बेरोजगार उत्पादन गर्ने उद्योग हो र? पक्कै पनि होइन। हरेक नेपालीले आफ्नै देशमा रोजगार पाउनुपर्छ। हिजोको दिनमा मेरो बुवा बाध्यतावश विदेश पलायन हुनु परेको थियो। आज मेरो दाई देशमा बेरोजगारीको कारणले गर्दा विदेश पलायन हुनु परेको छ र भोलिको दिनमा म विदेश पलायन हुन चाहन्न। योभन्दा अगाडिको दिनहरूमा हामीले हाम्रो भ्रष्टाचार कुकर्मबाट सिक्नुपर्छ कि अब फेरि हामीले त्यो गल्तीलाई दोहोऱ्याउनु हुँदैन। यदि त्यो गल्तीलाई दोहोऱ्यायौँ भने हाम्रो नेपाल जिउका त्यो नै रहन्छ। हामी सारा नेपालीहरू एक भयो भने, एक ढिक्का भयो भने हामीले हाम्रो देश नेपालमा पक्कै पनि आमूल परिवर्तन ल्याउन सक्छौँ। र यो Gen Z United Movement for Nepal पनि एकता हो। हामी सबै एक हुनुपर्छ। हामी नेपाली हो। ती शहीदहरूले दिएको बलिदान र ती घाइतेहरूको रगतलाई खेर जान नदिउँ।